सुरुमा युएसएस बक्सर LHD-4 हेर्दा यो ठूलो विमानवाहक जहाज जस्तो देखिन्छ। फ्ल्याट डेक, टावर जस्तो संरचना, जहाजमा विमान र हेलिकप्टरहरू सुचारू प्रतीक्षामा। तर यो सामान्य विमानवाहक जहाज होइन। युएसएस बक्सर एउटा बहुउद्देशीय युद्धपोत हो। यसले मरिन फोर्स, विमान र अम्फिबियस हमला सञ्चालन गर्न सक्छ। यदि विमानवाहक तरवार जस्तो छ भने युएसएस बक्सर स्विस आर्मी चक्कु जस्तो हो। धेरै काम गर्न सक्ने, लचिलो र अनन्त विकल्पयुक्त युद्धपोत। कल्पना गर्नुहोस् त, कुनै तटीय क्षेत्रमा सङ्कट सुरु हुन्छ, नजिक कुनै आधार छैन, समय कम छ। युएसएस बक्सर केही घण्टामा त्यहाँ पुग्छ। हेलिकप्टरहरूले सैनिक भित्र पुर्याउँछन्, ल्यान्डिङ क्राफ्टले ट्याङ्क र वाहन ल्याउँछन्। यसका साथसाथै जहाजभित्र नै एउटा सानो सहर जस्तै व्यवस्था हुन्छ। अस्पताल, कमान्ड सेन्टर, सञ्चार प्रणाली सबै एउटै प्लेटफर्ममा। यही कारणले युएसएस बक्सर केवल युद्धपोत मात्र होइन, एक मोबाइल सैन्य आधार हो, जहाँ आवश्यक परे तुरुन्तै युद्ध, उद्धार वा मानवीय सहायता सञ्चालन गर्न सकिन्छ। कमान्ड सेन्टरहरू सञ्चालनमा आउँछन्। सानो सेना जहाजमा आधारित र तयार। यो नै यसको शक्ति हो। आकार मात्र होइन, स्वतन्त्रता पनि हो। युएसएस बक्सर LHD-4 एक Wasp class amphibious assault ship अन्तर्गत पर्ने अम्फिबियस हमला जहाज हो। यो जहाज विशेष गरी समुद्रबाट जमिनमा शक्ति प्रदर्शन गर्न डिजाइन गरिएको हो। कुनै पोर्ट छैन, समस्या छैन, जहाज नै आधार हो। एलएचडीको अर्थ हो ल्यान्डिङ, हेलिकप्टर र डक। ल्यान्डिङ सैनिक र उपकरण जमिनमा पुर्याउने, हेलिकप्टर हवाई हमला तथा समर्थन सञ्चालन गर्ने, डक ल्यान्डिङ क्राफ्ट जहाजभित्रै राख्ने। यसले जहाजबाट माथि हवाई र तल समुद्री डोक दुवै दिशाबाट सञ्चालन सम्भव बनाउँछ। सन् 1995मा कमिसन गरिएको युएसएस बक्सर मुख्य रूपमा युनाइटेड स्टेट्स मरिन कर्प्सको समर्थनका लागि निर्माण गरिएको थियो। तर समयसँग यसको भूमिका अझ फराकिलो भयो। आज यो जहाज युद्ध अभियान, मानवीय सहायता, विपद राहत र आपतकालीन निकासीका लागि सबैमा सक्रिय रूपमा प्रयोग हुन्छ। यसलाई कहिलेकाहीँ मिनी एयरक्राफ्ट क्यारियर पनि भनिन्छ, किनभने यसले F-35B Lightning II र MV-22 Osprey जस्ता उन्नत विमान सञ्चालन गर्न सक्छ। तर यसको सबैभन्दा ठूलो शक्ति भनेको लचिलोपन, फ्लेक्सिबिलिटी हो। एउटै जहाजले युद्ध, उद्धार र सहायता सबै गर्न सक्ने भएकाले युएसएस बक्सर आधुनिक नौसैनिक रणनीतिमा अत्यन्त महत्त्वपूर्ण प्लेटफर्म बनेको छ। युएसएस बक्सरका प्रमुख विशेषताहरू बुझौँ। युएसएस बक्सर LHD-4 एक Wasp class amphibious assault ship अन्तर्गत पर्ने शक्तिशाली अम्फिबियस हमला जहाज हो। मुख्य तथ्यहरू हुन्: लम्बाइ 257 मिटर, करिब 844 फिट, डिस्प्लेसमेन्ट 40,500 टन, गति लगभग 37 किलोमिटर पर आवर, क्र्यू करिब 1100 जना, मरिन क्यापासिटी करिब 2000 सैनिक, एयरक्राफ्ट क्यापासिटी 30 भन्दा बढी विमान, निर्माण इन्गल्स सिपबिल्डिङ मिसिसिपी। दुईवटा फुटबल मैदान बराबरको लामो यो विशाल जहाजभित्र पुरा फ्लाइट डेक, ह्याङ्गरवे र फ्लड गर्न मिल्ने वेल डेक हुन्छ। यसका साथै जहाजभित्र नै सानो अस्पताल जस्तो मेडिकल सुविधा पनि हुन्छ, जहाँ आपतकालीन उपचारदेखि सर्जरीसम्म सम्भव हुन्छ। युएसएस बक्सर मुख्य रूपमा सहयोगात्मक सपोर्ट र संयुक्त सञ्चालन जोइन्ट अपरेसन्समा केन्द्रित छ। हवाई शक्ति र ल्यान्डिङ क्षमता धेरै नै छ। यसको फ्लाइट डेकमा विभिन्न उन्नत विमान सञ्चालन हुन्छन्, जस्तै F-35B Lightning II, MV-22 Osprey, CH-53 र AH-1Z जस्ता हेलिकप्टरहरू। यसले गर्दा युएसएस बक्सर एकै समयमा आकाशबाट हमला, समुद्रबाट अवतरण र जमिनमा सैनिक तैनाथी तिनै कार्य सहज रूपमा गर्न सक्षम हुन्छ। यसलाई हेर्दा मात्र ठूलो जहाज जस्तो लाग्छ, तर वास्तवमा यो एउटा चलायमान सैन्य प्रणाली, मोबाइल मिलिटरी इकोसिस्टम हो। युएसएस बक्सरमा प्रयोग हुने प्रमुख हवाई प्लेटफर्महरू हेरौँ। F-35B Lightning टूले छोटो टेकअफ र भर्टिकल ल्यान्डिङ गर्ने स्ट्राइक फाइटर, MV-22 ओस्प्रेले सैनिक र सामान ढुवानीको काम गर्छ। CH-53 super स्टालियनले भारी लिफ्ट हेलिकप्टरको काम गर्छ। AH-1Z Viper हमला गर्ने हेलिकप्टर हो। UH-1Y भेनमले युटिलिटी र हल्का हमला गर्छ। यी सबै विमानहरू मिसन अनुसार परिवर्तन गरिन्छन्। F-35Bले छोटो रनवे बिना नै उडान र अवतरण सम्भव बनाउँछ। यसले युएसएस बक्सरलाई मिनी एयरबेस बनाइदिन्छ। जहाजभित्रको ओइल डेकमा LCAC होभरक्राफ्ट हुन्छ, जसले ट्याङ्क, वाहन र सैनिकलाई बिना पोर्ट सिधै किनारामा पुर्याउन सक्छ। युएसएस बक्सर आक्रमणभन्दा बढी बाँच्न र सुरक्षित रहन डिजाइन गरिएको हो। यसको बहुस्तरीय रक्षा प्रणालीमा फाल्याङ्क्स CIWS missile र ड्रोनको अन्तिम रक्षा, RIM-7 C sparrow छोटो मध्यम दूरीको हवाई रक्षा, रोलिङ एयरफ्रेम मिसाइल RAM छिटो प्रतिक्रिया मिसाइल रक्षा, इलेक्ट्रोनिक वारफेयर जामिङ र डेकको प्रणाली। यसले युएसएस बक्सरलाई बहुस्तरीय सुरक्षा घेराभित्र राख्छ। साथै यो प्राय अन्य युद्धपोतहरूसँग मिलेर सञ्चालन हुन्छ। 1995मा कमिसन भएको युएसएस बक्सर LHD 4ले 1997मा आफ्नो पहिलो ठूलो डिप्लोइमेन्ट गरेको थियो। यसले पश्चिमी प्रशान्त, पर्सियन गल्फ र अन्य संवेदनशील क्षेत्रहरूमा सक्रिय भूमिका खेलेको छ। मध्यपूर्वमा युद्ध समर्थन, मरिन फोर्सको अग्रिम प्लेटफर्म, संयुक्त सैन्य अभ्यास र मानवीय भूमिका मुख्य मिसनहरू हुन्। युएसएस बक्सर केवल युद्धका लागि मात्र होइन, यो मानवीय सहायता र विपद राहतमा उत्तिकै सक्रिय हुन्छ। समग्रमा युएसएस बक्सर केवल जहाज होइन, यो सशक्त उपस्थिति हो। जहाँ स्थायी आधार छैन त्यहाँ पनि काम गर्छ। यसको उपस्थितिले रणनीतिक सन्देश दिन्छ, गठबन्धनसँग विश्वास र तालमेल बढाउँछ। युएसएस बक्सर लचिलो, रणनीतिक र बहुआयामिक प्लेटफर्म हो, जहाँ समुद्र, हवाई र जमिन तिनै क्षेत्रमा एकैसाथ सञ्चालनको सम्भव हुन्छ। युएसएस बक्सर यो एक चल्दो बेस, सशक्त प्लेटफर्म र आपतकालीन सहायता केन्द्र हो। जहाज आफै मात्र युद्धको उपकरण होइन, यसको उपस्थिति, सञ्चालन क्षमता र साझेदारी नै शक्ति हो। युएसएस बक्सर जहाँ पुग्छ त्यहाँ शक्ति मात्र होइन, सुरक्षा र स्थिरताको सन्देश पनि पुग्छ। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो? कमेन्ट गर्न नबिर्सनुहोला।